प्रस्तुत छ 2082 साल पौष महिनाको 26 गते शनिवार, तदनुसार 10 जनवरी सन् 2026 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम गंगादि सर्वेभ्यो नदीभ्यो नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज पौष 26 गते, तदनुसार 10 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभस्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2082 साल पौष महिनाको 26 गते शनिवार, तदनुसार इस्वीसम्म 2026 जनवरी महिनाको 10 तारिक, साके 1947, नेपाल सम्मत 1146, सिद्धार्थि नामक संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज अष्टमी व्रत। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा सप्तमी तिथि दिउँसो 11:23 सम्म, त्यसपछि अष्टमी तिथि। हस्ता नक्षत्र बेलुका 6:45 सम्म, त्यसपछि चित्रा नक्षत्र। चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। अतिगण्ड योग बेलुका 8:17 सम्म, त्यसपछि सुकर्मा योग। सुरुमा बबकरण दिउँसो 11:23 सम्म, त्यसपछि बालबकरण मध्यरात्रि पूर्व 11:56 सम्म, अन्तिममा कोलबकरण। आनन्द योगमा मृत्यु। चन्द्रवर्ण कालो, चन्द्र दिशा दक्षिण, योगिनी दिशा बायाँ दिउँसो 11:23 सम्म, त्यसपछि ईशान। बारसुल पूर्व, बाणपञ्चक मध्ये रोगबाण मध्यरात्रि पूर्व 11:19 सम्म। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 6:58 अनि सूर्यास्त साँझ 5:25। त्यस्तै चन्द्रास्त दिउँसो 11:43 अनि चन्द्रोदय मध्यरात्रि पूर्व 11:19। आज जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल यम घण्ट र गुलिककाल। राहुकाल बिहान 9:35 देखि 10:53 सम्म, यम घण्ट दिउँसो 1:30 देखि 2:48 सम्म, गुलिककाल बिहान 6:58 देखि 8:16 सम्म अनि कालबार बेला साँझ 4:07 देखि 7:07 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:51 देखि 12:32 सम्म। शुभ बारबेलाको समय बिहान 8:16 देखि 9:35 सम्म अनि अमृत बारबेलाको समय दिउँसो 2:48 देखि 4:07 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा दिउँसो 11:23 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गोरखकाली पूजा, स्वामी परमानन्द स्मृति दिवस, राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती अनि अन्तर्राष्ट्रिय धन्यवाद दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान जुल्के घाममा कन्या राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा धनु राशिमा सूर्य, मङ्गल, बुध र शुक्र, छैटौं भावमा कुम्भ राशिमा राहु, सातौं भावमा मीन राशिमा शनिश्चर, 11औं भावमा कर्कट राशिमा बृहस्पति अनि 12औं भावमा सिंह राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पूरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्ने दिन हो। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन हो, त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। व्यवसायीहरूका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सुनिश्चित सफलताको योग छ, तथापि रिसराग र आवेग बढ्ने समय भएकाले भावनामा बहेर कुनै पनि निर्णय नगर्नुहोला। गृहिणीहरूका लागि झैझगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र बेकारका कुरामा आफ्नो जिदीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ धुवाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यापारीको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि थोरै मिहिनेत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक प्रयोजनका काममा सन्तान वा भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशेष व्यक्तिबाट उचित सल्लाह र सहयोग मिल्नेछ, जसबाट तपाईँको तनाव पनि हट्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः कुलत वा खराब बानी बेहोराका कारण अपमानित बन्न सक्नुहुन्छ। शोक, निराशा वा कुनै रोग व्याधिका कारण दैनिक कार्यतालिकामा अवरोध पुग्ने लक्षण छ। तर पनि आजको दिन अनुभवमा वृद्धि हुने तथा ज्ञान र बुद्धिको उपयोग गरी अघि बढ्ने समय हो। लगनशील भएमा मात्र प्रयत्न गरेका काम बन्नेछन्। सेवामूलक कामबाट धन लाभ हुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आँटेका काम सजिलै सम्पादन हुनेछ। गृहस्थीहरूमा सन्ततिको उन्नति, प्रगति एवं स्वास्थ्य स्थिति चिन्ताको विषय बन्नेछ। छोराछोरीको खुसीका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रा यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीय जनहरूसँग दिन बिताउन सक्नुहुन्छ। विदेशी प्रायोजनको काममा इच्छा मुताबिकको कुनै काम वा धार्मिक वा आध्यात्मिक कामका लागि समय व्यवस्थापन गर्न सकेमा तनाव र स्ट्रेसबाट मुक्ति पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घरभित्रका झिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। शैक्षिक प्रायोजनको कुरा गर्दा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले काम बिग्रने डरले सताइरहनेछ। आफैले प्रदान गरेको बाचालाई पालना गर्न सकिँदैन। सामाजिक कार्यमा रुचि देखिँदैन, बरु निराशा र खिन्नता बढ्न सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धवका बीचको सम्बन्ध चिसिन सक्छ, त्यसैले आफ्ना र आफन्तको खुसीका निमित्त आफ्नो प्रेम भाव व्यक्त गर्न कन्जुस्याइ गर्नु हुँदैन। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। साख र इज्जत कायम राख्न इमान्दार, जिम्मेवार र समयनिष्ठ हुनु अनिवार्य छ। घरका वयोवृद्ध सदस्य वा छिमेकीको सहयोग गर्दा लाभ हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। घरायसी समस्या र कार्यक्षेत्रको चापका बीचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आय स्रोतमा फरक पर्ने छैन। पराक्रम र उत्साहमा वृद्धि हुनेछ। पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको पाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिनेछ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यापार भट्टाको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। सेवामूलक काम छ भने बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। परदेशको बसाइ छ भने उदारमना व्यक्तित्व वा हाई प्रोफाइल व्यक्तिसँग उठबस गर्ने मौका मिल्नेछ। आवश्यक परेमा उहाँहरूको सुझाव प्राप्त हुनाले देखिएका बाधा हट्न सक्छन्। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो।
बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगै साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त खाता पतालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। वैदेशिक प्रायोजनको काम गर्नुहुन्छ भने आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेमी प्रेमिकाका निमित्त आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नराम्रो दिन त होइन, तर सचेतता अपनाउने र सद्विचार लिनेहरूका लागि मात्र आजको समय फलदायी रहनेछ। आत्मविश्वास र कार्यकौशलका माध्यमबाट नकारात्मकताबाट उम्कन सकिनेछ। ऋण सापटी वा ट्याक्स सम्बन्ध कागजात दुरुस्त राख्नुहोला। विगतका कमी कमजोरी र गल्तीहरूबाट अनुभव र ज्ञान लिएर आफ्नो कार्य प्रणालीलाई परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। कुनै ठुलै रकम लगानी गर्नु छ भने अझै विचार विमर्श हुनु जरुरी देखिन्छ, नत्र जिद्दीपन र हट प्रदर्शन गर्ने बानीले आत्मग्लानी हुनुका साथै निराशा र दुःख भोग्ने परिस्थिति बनेको छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज यो परीक्षाको घडी हो, अतः समस्या र चुनौती देखेर पछि हट्नु हुँदैन। तर मानसिक संवेग, रिस र आवेगमा समेत वृद्धि हुने भएकाले हरेक क्रियाकलापमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ, अनि मात्र नजिकका साथीहरू आफूतर्फ आकर्षित हुनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध वा सम्पर्क हुनेछ। हैसियत र प्रतिष्ठामा वृद्धि हुनेछ। जीवनका हरेक मोडमा नयाँ र नौलो आयाम थपिनेछ। बोली वचनमा मिठास देखिनेछ। उत्साह र उमङ्गको कमी हुने छैन। समग्रतामा आज त्यस्तो दिन हो जसमा आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्नेछ। व्यापार वा कारोबार गर्नेका लागि आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। सेवामूलक काम छ भने अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। वैदेशिक प्रयोजनका काममा तनाव र स्ट्रेसले भरिएको खराब समय छ। केही समय आफ्नो सुस्वास्थ्य र आरामका लागि छुट्याउनुपर्छ, जसबाट मनोबल बढाउन मद्दत पुग्नेछ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नु पर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्छ। व्यावसायिक जीवनको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। विदेशी प्रायोजनको काममा गरिआएको काम वा व्यापारिक गतिविधिमा कुनै पनि प्रकारको परिवर्तन ल्याउने प्रयास नगर्नुहोस्। वर्तमान परिस्थितिमा मात्र ध्यान दिनु बेस हुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेमी प्रेमिकाका निमित्त तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले मनमा उदासीनता छाउने खराब समय छ। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। अझ दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापडी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पिठ्यु फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज दीर्घकालिक लाभको विषयमा चिन्तन गर्ने र काम थाल्ने राम्रो दिन छ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्, भविष्य सुध्रनेछ। व्यापार तथा साझेदारीमा लाभ हुनेछ। नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। राजनैतिक र सामाजिक क्षेत्रका व्यक्तिले पनि सम्मान र प्रशंसा बटुल्ने दिन हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुन सक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। राज्यस्थानमा चन्द्रगोचर रहेकाले घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता पाउन सकिने दिन हो। अझ राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सेवामूलक काम छ भने बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सूझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। परदेशको बसाइ छ भने लगानी गर्नुभएको छ भने आज त्यसको लाभांश वा बोनस पाउने दिन हो। तर खर्चको मात्रा बढ्ने समय छ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशानुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज आत्ममूल्याङ्कन गर्न र भित्री भावनालाई अभिव्यक्ति दिन अनुकूल दिन छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताका आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सकिनेछ। बलजफ्ती गरेर हाँके ताकेको र जिताएको काम बनाउन सकिनेछ। गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। कर्मसिद्धिको समय हो। ठुलाबडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। बैंकिङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। माया, प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन। बरु कर्मक्षेत्रमा मेहनतका साथमा खट्नुपर्ने समय हो।
दशौं भावमा रहेको चन्द्रमाको प्रभावले सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्वाकांक्षा पूरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यापारीको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। काम रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। वैदेशिक रोजगारीको कुरा गर्दा कामको बोझ बढ्नेछ। अथक परिश्रम र कडा मेहनतको समय छ, तर पनि समुचित प्रतिफल प्राप्त गर्न नसक्दा मन दुखित बन्न सक्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शैक्षिक प्रायोजनको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज सफलता चाहनेले समस्या पहिल्याउनमा होइन समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुन सक्छ। तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापार बाटाको कुरा गर्दा कम्युनिकेसन, विज्ञापनमा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा परिस्थिति प्रतिकूल नै भए पनि अनुभवी र जानकार व्यक्तिको आकस्मिक सहयोग प्राप्त हुँदा समस्या समाधान गर्न मद्दत पुग्नेछ। गृहिणीहरूका लागि पतिपत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम जीवनमा प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। तर आज भाग्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः व्यापार, कामधाम वा आपसी सम्बन्धमा सानोतिनो समस्या देखा पर्नेछ। तर अहिले देखिएका समस्याहरू क्षणिक हुन्, तर तिनलाई व्यवस्था गर्दै आफ्नो लक्ष्य र सोख पूरा गर्न लागि परेमा हाँके ताकेका काममा सफलता हासिल गर्न सकिनेछ। बरु मनले चाहेको क्षेत्र जस्तै गायन, सङ्गीत, चित्रकला वा कुनै रचनात्मक काममा जुटेको राम्रो मानिन्छ। धनधान्य र उन्नति प्रगतिको क्षेत्रमा निरन्तरता दिन सकिनेछ। सारांशमा भन्नुपर्दा नम्र स्वभाव र दयाभाव भएका व्यक्तिले मात्र संसारलाई जित्न सक्दछन् भन्ने ठानेर आज आवेग र अहंकारलाई नियन्त्रण गरी अघि बढ्नु जायज हुन्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। विदेशी प्रायोजनको काममा आत्मीय मित्र वा प्रेमी प्रेमिकाका बीचमा अविश्वास र भ्रम सिर्जना हुने संकेत छ। आफ्नो काम र लक्ष्यप्रति विश्वस्त हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि मनोबल र आत्मा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेमी प्रेमिकाका निमित्त ससाना कुरामा मन आत्तिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। बौद्धिक क्षेत्रको कुरा गर्दा वातावरण तपाईँको विपक्षमा भएको दिन हो।
आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मिलमेसिनरी, हात हतियार वा आगोले अप्ठ्यारोमा पार्न सक्ने दिन हो। अतः हरेक क्रियाकलापमा सावधान हुनु जरुरी देखिन्छ। धन सम्पत्ति र सुख सुविधाको तनाव बढ्ने दिन हो। कुनै भौतिक सम्पत्ति वा गरगहना हराउने वा चोरी हुने खतरा रहेकाले ताला साँचो बलियो बनाउनु ठिक हुन्छ। आफन्त र प्रियजनको कुनै क्रियाकलापले तपाईँले आफूलाई अपमानित भएको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्रमा भिडभाडमा पनि आफूलाई एक्लो भएको अनुभूति हुनेछ। उता ज्ञानको क्षेत्र वा करियरका दृष्टिले पनि राम्रो दिन छैन। तत्काल उत्पन्न कुनै समस्या वा चिन्ताले तपाईँलाई पिरोल्न सक्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज रोमाञ्चकता र उत्कण्ठाले भरिपूर्ण वर्तमान जीवनको आनन्द र मस्तीमा रमाउने समय हो। विगतका रमाइलो पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका ती समयलाई सम्झँदा मन भावुक र संवेदनशील पनि बन्न सक्छ। मनमा कुनै जिज्ञासा उत्पन्न हुनेछ अथवा सपना वा अवचेतनमा पलाएको प्रश्नको जवाब खोज्दै हिँड्न सक्नुहुन्छ। नियमित कामधन्दाले तपाईँमा दिगदारी र चिडचिडेपन बढ्न सक्छ। त्यसैले आज आफ्नो रुचिको कुनै काम गर्न समय निकाल्नु पर्ने हुन्छ। स्वास्थ्य र शरीरको अन्तर्सम्बन्धलाई बुझ्ने प्रयास गर्नुपर्छ। आर्थिक कारोबारका दृष्टिले राम्रो समय छ। प्रणय भावमा चन्द्रगोचर रहेकाले आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रियसीको भावनाको कदर गर्दै केही धनरकम मोजमजामा खर्च गर्ने परिस्थिति छ। व्यापार वा कारोबार गर्नेका लागि कामधन्दाबाट हिजोअस्ति झैँ फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सेवामूलक काम छ भने मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। परदेशको बसाइ छ भने अन्तरङ्ग मित्र वा आफन्तसँग भेटघाट हुनेछ। सृजनात्मक, कल्पनाशील र रमणीय दिन छ। व्यस्त दिनचर्या अर्थात् बोरिङ रुटिनबाट राहत पाउने समय हो। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शैक्षिक प्रायोजनको कुरा गर्दा आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नु पर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।